दिलराम सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
जसरी पूर्व राजाको आह्वानपछि एयरपोर्टमा हजारौं समर्थकहरू आए, पूर्व राजा काठमाडौँ आइसकेपछि अहिले राष्ट्रिय राजनीतिमा एकदम माहौल गर्मागर्मीको छ। यो विषयलाई कसरी हेर्नु छ यहाँले?
सर्वप्रथम मैले एउटा जानकारी गराएँ।
हजुर
आफूले आफूलाई एकदम म चाहिँ असली राजावादी हुँ अथवा हौँ, हामीसँग चाहिँ राजाको निकट सम्बन्ध छ, राज संस्था चाहिँ पुनर्स्थापना हुँदैछ, अहिले चाहिँ हामीलाई सहयोग गर्नुहोस् भनेर चाहिँ नि पैसा उठाउन थालेका छन्, पछि तपाईँलाई मन्त्री बनाइदिउँला आदि इत्यादि भनेर होइन।
हजुर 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 हजुर
यो ठगीको धन्दा व्यापक मौलाएको चाहिँ मैले सुन्न पाएँ होइन, सुन्न पाएँ त्यो कुरा।
हजुर हजुर हजुर
र प्रश्न एउटा कुरा के विचार गर्नुहोस् भने त्यो जसले त्यसो भनेर हिँड्दैछन् है, यिनीहरू विशुद्ध ठग हुन्।
हजुर।
यिनीहरूले चाहिँ नि राजाको नाम देखाएर कतिपय राजनीतिक दलले राजालाई गाली गर्नेले पनि भोटै पाएछन्, राजालाई समर्थन गर्नेहरूले पनि राजाको चाहिँ त्यो फोटो देखाएर चाहिँ नि ठगेर खान पाएकै छन् राजनीतिको नाममा।
ए भनेपछि अहिले जुन सडकमा देखिएका जति पनि राजावादीहरू छन् यी सब पैसाका लागि पछिलाई सबै होइन?
ए होइन, सबै होइन, सबै होइन है, केही केही मैले भने नि यिनी एकछिन पर्खिनु त नाम अहिले मैले समय आयो भने त सार्वजनिक पनि गरौँला।
ल भन्नुहोस्, को हो? नाम तोक्न सक्नुहुन्छ तपाईँले? हजुर
र कुरो के हो भने यिनीहरू विशुद्ध ठग हुन्, ठग हुन्, यी ठग मात्रै हुन्।
हजुर
ठगहरूले चाहिँ वडाध्यक्ष पनि बनाउन सक्ने यिनीहरूको ल्याकत हैसियत केही पनि छैन र त्यसरी चाहिँ हिँडेका रहेछन्। यो चाहिँ झन् राजालाई बदनाम गराउने चाहिँ यो काम भइरहेछ। यतातिर अब सम्बन्धित चाहिँ पक्षको पनि ध्यान जान जरुरी मैले देखेको छु। त्यसो भए हुनाले राजाको नाममा चाहिँ जसले ठगी खाने जुन खेती गरेका छन्, म अहिले चाहिँ तपाईँको के छ भने अस्ति फागु पूर्णिमाको दिन अप्रत्याशित रूपमा चाहिँ असिना पानीले नमजाले पिट्यो कि मलाई, स्वास्थ्य स्थिति पनि ठिक छैन, नत्र म चाहिँ निस्केर म चाहिँ यस्तो यस्तो भइरहेछ है भनेर सम्बन्धित ठाउँमा म जानकारी पनि गराउँथेँ।
हजुर हजुर।
यो किसिमको चाहिँ नि गतिविधि चाहिँ को को हो यहाँ सूचना त मैले पाएको छु, भाइ भतिजा को को हौ, अलिकति चाहिँ जोगिएर चाहिँ व्यवहार गर है। स्थिति चाहिँ नि भोलि चाहिँ प्रचण्डको टाउकोमा होइन, तिमीहरूका टाउकोमा बजारिएला।
जसरी
र तपाईँले चाहिँ जुन तरङ्गको कुरा गर्नुभयो राजनीतिमा राजाको फिर्ती सवारी भएपछि होइन,
हजुर हजुर हजुर
यो अपराध गर्ने अपराधीहरू जो हुन्छन् नि 24 घन्टा यिनीहरूलाई भय पैदा हुन्छ कि डर, कति बेला प्रहरीले आएर एरेस्ट गर्ने हो होइन, कति बेला कानुनको चाहिँ फन्डामा परिने हो भन्ने जुन हुन्छ नि त, यिनीहरूले पटक पटक जनतालाई चाहिँ नि झुक्क्याए, ढाँटे, छले, फटाइ गरे।
हजुर हजुर हो
अब सधैँ जनता झुक्किनेवाला छैनन् होइन।
हजुर हजुर
अब त्यही चाहिँ अवस्थालाई मध्यनजर गर्दै परिस्थिति जुन अहिले चाहिँ सृजना भएको छ नि, जनता त अब जागे।
हो
हिजोका दिनमा चाहिँ राजाले ल है हामीलाई साथ चाहिएको छ भनेर चाहिँ भन्ने एउटा वाक्यसँग चाहिँ यिनीहरू डराएका हुन् नि त।
हजुर
र हाम्रो धैर्यतालाई कमजोर नठानियोस्, त्यति भनेपछि यिनीहरू चाहिँ बरबराउन थाले मात्रै हुन्। र मैले प्रश्न के भनिदिन्छु भने प्रचण्डले जुन अभिव्यक्ति दिएका छन् होइन,
हो, म यसैमा आउँदै थिएँ। प्रचण्डले जुन अभिव्यक्ति दिनुभयो उहाँले राजालाई यतिसम्म आरोप लाउनुभयो कि सुन तस्कर, भाइमारा, मूर्ति बेचुवादेखि लिएर अनेक थरी आरोप लाउनु भएको छ। यो विषयमा के भन्नुहुन्छ?
त्यो त उनले फेरि पछि के भएछ मैले भने होइन, त्यो टाकटुक जोडेर गरेका भनेर आत्तिसकेका छन् कि यिनीहरू।
हजुर
र के हुन्छ भने अब कतिपयले के भन्छ भने राजाले त कुनै जवाफ दिएनन् भन्ने पनि तपाईँको चाहिँ के छ भन्दाखेरि सामाजिक सञ्जालमा भाइरल कुराहरू आएका छन्। त्यसो भए हुनाले राजाले केही गरेनन् होइन, राजाले कुनै चाहिँ जवाफ फर्काएनन् भन्ने कुरो जुन आएको छ नि, यो कस्तो हुन्छ भने गु अथवा गोबर अथवा रक्षणमा ढुङ्गा क्वाक्क फाल्नु त आफूतिर उछिटिन्छ कि।
हजुर हो
अब यस्ता चाहिँ पातकीहरूले के के भन्छन्, राजाले जवाफ दिन जरुरी छैन, जवाफ जनताले नै दिँदैछन्, जनता त्यो तयारीमा छन्। अलिकति अब सावधानीपूर्वक चाहिँ नि अभिव्यक्ति दिन्छौ भने जनताले पनि केही अलिकति चाहिँ नि होइन माफी दिएलान्, होइन भने छाला तारेर यिनीहरूका छाला सुकाएर डमरू मादल बजाउँछन्।
हजुर।
मैले त्यो अवस्था देख्दैछु, त्यो अवस्थाको चाहिँ सिर्जना हुँदैछ मुलुकमा।
जसरी ओलीले पनि विभिन्न अभिव्यक्ति दिनुभएको छ, यो व्यवस्थाको विरुद्धमा लाग्नेहरू भनेर धेरै कुराहरू उहाँले भन्नुभएको छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
अनि मैले पशुको भाषा बुझ्दिनँ, के भन्नु,
सम्माननीय प्रधानमन्त्रीलाई तपाईँले पशु भनिदिने?
मान्छेको होइन, उनीहरूले मुलुकको प्रधानमन्त्री के अभिव्यक्ति दिँदै हिँडे त सुहाउँछ? मरिचको रुखको खेती गर्नु पर्यो अब के बोले, त्यस्तो बोल्न सुहाउने हो? यिनले आफ्नो चाहिँ पदीय गरिमा मर्यादा नै बुझेनन् कि।
हजुर
प्रधानमन्त्री भनेको सानोतिनो पद होइन कि। प्रधानमन्त्री भइसकेको व्यक्तिको अभिव्यक्ति के भने थाहा छ?
हजुर
जस्तो तपाईँले अस्ति राजाको चाहिँ त्यो जुन फिर्ती सवारीको कुरा गर्नुभयो पोखराबाट काठमाडौँमा होइन, त्यो जुन एउटा जनसागर उर्लिएको थियो, तपाईँले हजारौँको सङ्ख्यामा भन्नु लाखौँको सङ्ख्यामा छन् नि मान्छे।
हजुर हजुर
अब कहिले चाहिँ नि हिमाली सरकारको अभिव्यक्ति आउँदा होइन, राजाको चाहिँ अभिव्यक्ति आउँदा के भन्ने थाहा छ? जे ल ठिक छ राजा होइनन् अरे, ल पूर्वै राजा मान्ने मैले,
हजुर
राष्ट्रको पूर्व तपाईँको चाहिँ नि राष्ट्र प्रमुख त हो नि।
हो।
अनि बहालवाला कार्यकारी प्रधानमन्त्रीले अनि पूर्व राष्ट्राध्यक्षलाई गर्ने सम्बोधन थियो, त्यसका छोरी बुहारी चाहिँ उफार्ने होइन के भनेको थियो? प्रधानमन्त्री छु, सेक्युरिटी मैले राम्रो पासु भन्ने भ्रम होला केपी शर्मा ओलीलाई होइन।
हजुर,
जसरी चाहिँ नि आफ्नै बडीगार्डले इन्दिरा गान्धीलाई ठोक्थ्यो नि, कुन चाहिँ सुरक्षाकर्मीलाई चाहिँ केमा सनक चढ्या हुन्छ, उछिटिने 6 फिट पर त्यो पनि नआउला भन्न सकिन्न नि, जथाभावी बोल्दै हिँडेपछि।
त्यो दिन आउँछ। हजुर हजुर।
ल हेर्नुहोस् त, 2 कौडीको चाहिँ औकात नभएको सडक छापहरू चाहिँ तपाईँको चाहिँ मुलुकको चाहिँ संवैधानिक अङ्गमा चाहिँ तपाईँको चाहिँ पुग्दाखेरि के हुँदो रहेछ देशको हालत थाहा पाउँदै हुनुहुन्छ होला नि तपाईँहरू। ल हेर्नुहोस् त,
अब जसरी पूर्व राजा काठमाडौँ आइसकेपछि अब राजावादीहरूले गर्नुपर्ने के हो र उनीहरूले के गरिरहेका छन्, के देख्नु भएको छ तपाईँले अहिले?
होइन राजावादीहरू मान्छे हुन मैले त पहिले पनि तपाईँहरूलाई भनेको थिएँ 10 करोड वर्ष जति लाग्ला होइन, यी मान्छे हुनै सकेनन्।
हजुर हजुर
एक ढिक्का चाहिँ राजाले पनि सबै एकै ठाउँमा आउनु पर्यो भन्ने चाहिँ सन्देश दिँदा दिँदै पनि अहिले चाहिँ सबै चाहिँ यो नेतृत्वको तछाड र मछाड गरेका छन् होइन।
हजुर
दुर्गा प्रसाई एकातिर बाउटी राखेका छन्, केशरबहादुर विष्टजीको घरकै के हो, कमल थापा के पारा हो, राजेन्द्र लिङ्गदेनको पनि हो हुती पनि अब देखिएन। अब यो कसले चाहिँ मैले सुन्दैछु नवराज सुवेदीको नेतृत्वमा चाहिँ एउटा चाहिँ के कमिटी तयार हुँदैछ अरे अथवा भइसक्यो भन्ने पनि मैले चाहिँ अपुष्ट समाचार चाहिँ सुनिरहेको छु होइन। त्यसो भए उनीहरूले सबै चाहिँ एक ठाउँमा आएर धक्का दिने हो भनेदेखि यो धेरै समय चाहिँ टिक्दैन होइन। अब आफ्नै तालको डम्फु बजाउँदै हिँड्छौ भने मलाई जहाँसम्म लाग्छ कसले के के सपना बोके देखाएको छौ दिवा सपना, त्यो चाहिँ दिवा सपनामा नै हो, केही कसैले चाहिँ नगरे हुन्छ है। यो ठुलो पल्टिनु पर्ने जरुरी चाहिँ म देख्दिनँ, किनभने जनता नै अब घर घरबाट स्वतस्फूर्त रूपमा निस्किन्छन्, जनताले चाहिँ आफ्नो नेतृत्व आफै छान्छ, कुरा बुझ्नु भएन।
हजुर हजुर
त्यसो भए उनीहरूले म मात्रै हुँ मेरै मात्रै हो भन्नुपर्छ नि, यिनीहरू त गाडी छुटो होइन, को को सिटमा आफ्नो चाहिँ रिजर्भ गरेर बसेका छन् बस्छन्, बाँकी छुटेका त छुट्दै जान्छन्। गन्तव्य एकतिर लागिसके पछाडि के गर्छन् अरे? ठुला कुरा गरेर चाहिँ चल हुन्छ भन्नु पऱ्यो नि। जस्तो राजाले मैले अझै केही त्याग गर्नुपर्ने भने म त्याग गर्न तयार छु भनिसके पछाडि सामान्य त एउटा नेतृत्वको लोभ मोह चाहिँ त्याग्न सकिँदैन हो।
हजुर
यही लोभी पापीहरूको चाहिँ ग्याङ बहुत भयो के राजावादी हौँ भन्नेहरूको। अनि राजा पनि कहीँ वादी के भने एउटा मध्यपश्चिमतिर चाहिँ एउटा समुदाय हुन्छ अरे, चाहिँ वादी समुदाय भन्ने मैले सुनेको थिएँ, राजालाई वादी भनिरहेको छन् यिनीहरूले।
हो।
यो बुझि नसक्नु छ, अब के गर्न खोजेका हुन्? कर्मको फल आफैले चाहिँ अब भोग्नुपर्छ है निकट भविष्यमा।
जसरी दुर्गा प्रसाईले चाहिँ राजावादीहरू एक हौँ मिलौँ भनेर आह्वान गर्नुभएको छ र दुर्गा प्रसाईको भनाइ के छ भन्दाखेरि मलाई प्रधानमन्त्री हुनु छैन, मलाई मन्त्री हुनु छैन, मेरो उद्देश्य भनेको व्यवस्था बदलिने हो भनेर उहाँले आह्वान गर्नुभएको छ। यसलाई कसरी लिनुभएको छ?
होइन, व्यवस्था बदलिनुपर्छ, यो त व्यवस्थै होइन नि। यो अहिलेको जुन वर्तमान परिस्थिति यो त व्यवस्थै होइन नि।
यो गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र व्यवस्था होइन। कसरी?
होइन, व्यवस्थामा प्रधानमन्त्रीले जङ हँसाउने खालको चाहिँ अभिव्यक्ति दिँदै हिँड्छ।
हजुर
डाँडा डाँडामा ला शरणम भन्ने फिल्म हेर्नुभयो होला नि, तपाईँको कर्णालीका चाहिँ त्यो डाँडा डाँडामा भेउटाहरू बनाउँदै हिँड्नुपर्छ, अनि भेउटाहरू बनायो अरे के भने शरम लाग्दैन?
हजुर।
नकचराहरूको शासनलाई कुनै पनि व्यवस्था मान्न चाहिँ म चाहिँ सक्दिनँ। गति छाडा पातकी पतित विदेशीले चाहिँ काँधमा बोकेका भुसिया कुकुरहरूले चलाएको पनि व्यवस्था हुन्छ कि कतै?
तर डिल्लीराम सर 17,000को बलिदानी दिएर ल्याएको व्यवस्था हो नि त,
त्यही त समस्या भयो त। 17,000 कसका?
कसरी समस्या?
अब अहिले मैले त पहिलेदेखि भनिदिएको थिएँ, यिनीहरू स्वदेशीबाट चाहिँ परिचालित होइनन्, यिनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ के छ भने विदेशीहरूले पनि प्रयोग गरेको दुरुपयोग गरेका कुपात्रहरू हुन्।
हजुर हजुर
अब अहिले त जसले चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई प्रयोग गरेको छ नि, आफै बोल्न थाल्यो, अभिव्यक्ति दिन थाल्यो त। भारतका सञ्चार माध्यमहरू हेर्नुहोस् न, प्रचण्डले नि स्वीकारेका छन्, उनको पनि अन्तर्वार्तामा आउन थाल्यो, त्यो बेलाका रेकर्डहरू अहिले भाइरल हुन थालिसकेका छन्।
हो हो।
अनि यी विदेशीको चाहिँ दिशा खाएर चाहिँ तपाईँको 17,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ रगतको चाहिँ होली खेल्ने हत्याराहरूलाई चाहिँ नेता मानिदिनु पर्ने, अनि यिनीहरूले चलाएको शासन, यिनीहरूले चलाएको व्यवस्थालाई व्यवस्था हो भनेर स्वीकार्नु पर्ने नेपाली जनताले, यो स्वीकार्य छैन।
स्वीकारिँदैन यो कुरा।
स्वीकारिँदैन।
अब यो व्यवस्थाको विकल्प चाहिँ के देख्नुहुन्छ तपाईँले?
विकल्प नेपाली जनताले देखिसकेका छन्, मैले धेरैपल्ट भनिसकेको छु।
हजुर
एउटै कुरोलाई बारम्बार दोहोऱ्याउँदा पनि जनतालाई पनि चाहिँ विरक्त लाग्छ होइन। त्यसो भए हुनाले नेपाली जनताले के चाहन्छन्, अबको चाहिँ सङ्घर्षमा त्यही व्यवस्था चाहिँ तपाईँको चाहिँ लागु हुन्छ
हजुर। जसरी राज संस्था राजतन्त्र भएको बेलामा त्यत्रो वर्षसम्म एकलौटी शासन गरेको राजा लोकतान्त्रिक व्यवस्थामा आउन सकिने सम्भावना देख्नुहुन्छ तपाईँले?
होइन। त्यत्रो वर्ष यो मान्छेको बुझाइ नै गलत छ कि।
हजुर।
विक्रम सम्वत 1903 असोज 3 हो त्यो पनि, यो कथित संविधान जारी पनि यिनीहरू असोज 3 गराएका छन् होइन। त्यो बेलासम्म मुलुकको चाहिँ नि तपाईँको चाहिँ इतिहास कसैले बुझ्दै बुझेन। मुलुक एकीकरणको चाहिँ अभियानमा थियो, सुगौली सन्धिको चाहिँ पीडामा नेपाल छटपटिएको चाहिँ अवस्था थियो। कोत पर्व सुरु भयो, 104 वर्ष त राणाहरूले मुलुक चलाए। राणाले कहाँ चलाए मुलुक भने कि कहाँ चलाए? 7 देखि 17 सालसम्म त यिनै दलले चाहिँ चलाएको के भयो त मुलुकको, होइन त?
बहुदल आइसकेको थियो त्यतिखेर। हो।
अनि त्यही 17 देखि 46सम्म हो कि जम्मा जम्मी चाहिँ राजाले चलाएको भने।
हजुर।
अनि त्यही भौतिक संरचना त त्यही बेला चाहिँ तपाईँको चाहिँ खडा भयो नि। म चाहिँ गोदावरी गएको थिएँ होइन अस्तिको दिन, त्यो गोदावरी मार्बल छ नि, अनाहकमा चाहिँ बन्द गराएँ, अनाहकमै। अब कसलाई चाहिँ बेचिसके कि सुटुके यिनीहरूको त भर छैन। मैले के भने यो गोदावरी मार्बल मात्रै चाहिँ चलाउने हो भने हामीलाई चाहिँ खर्बौँको आइरहेको छ नि त, विदेशबाट आयात भएको छ नि, यहीँकै चाहिँ तपाईँको चाहिँ उत्पादन हामी यहीँ खपत गरौँ, ल यो चलाएछौ भने तिमीहरूको व्यवस्था म स्वीकार गर्छु भने हो। जब एउटा चाहिँ तपाईँको चाहिँ कारखाना उद्योग चाहिँ चलाउने ल्याकत छैन, यिनीहरूले चलाउँछन्, देश चलाउँछु भन्दा पत्याइदिनु पर्ने हामीले।
तर डिल्लीराम सर, जसरी राज संस्था भएको बेलामा धेरै उद्योग धन्दा कल कारखाना खोलेको भनेर सुनिन्छ, देखिन्छ, त्यो थियो त्यो अवस्थामा होइन। तर प्रचण्डले एउटा अभिव्यक्ति दिनुभयो, राज संस्था फालिसकेपछि त्यसपछि जति विकास भएको छ त्यो त्यतिको विकास अहिलेसम्म इतिहासमै भएको छैन भनेर उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ।
त्यो त सत्य बोल्यो नि त प्रचण्डले।
कसरी
उसको र उसको परिवार, उसका चाहिँ नातागोता आफन्त, तिनीहरूको त उन्नति प्रगति भएको छ नि। सिङ्गो चाहिँ सिङ्गो मुलुक र चाहिँ मुलुकवासीको लागि कहाँ भएको छ त विकास?
भनेपछि
त उसको र उसको परिवारको लागि भयो
उहाँले बोलेको कुरा झुट हो
होइन, सत्य हो।
कुन मायनेमा?
प्रचण्ड आफ्नो, देउबा आफ्नो, ओली आफ्नो, जो जो चाहिँ शीर्ष कहलिएका नेताहरू छन् यिनीहरूको र यिनीहरूको परिवार, नातागोता, आफन्त र यिनीहरूको चाहिँ तपाईँको चाहिँ गुरुद्वारलाई हरिद्वार देख्ने सीमित चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ नपुंसकहरूको चाहिँ झुन्डलाई मात्रै विकास भएको छ, अरू त सर्वनाश भएको छ नि, विनाश विनाशै विनाश देखिन्छ मुलुकमा
हजुर हजुर। तर अहिले के छ भन्दाखेरि फेरि राजावादीहरू अहिले मौलाइरहँदा, अगाडि बढिरहँदा अहिले फेरि काङ्ग्रेस, एमाले, माओवादी एकै ठाउँमा आउने भनेर आह्वान गरिसकेका छन्, उनीहरूले भनिसकेका छन् अब हामी मिल्छौँ भन्ने कुरा अगाडि बढिसक्यो उनीहरू, अब मिल्छौँ भनेर।
होइन। त्यो होइन नि, यस्तो हुन्छ नि त। यो भुस्या कुकुरहरूको कस्तो हुन्छ भने 62 63को कथित आन्दोलन चाहिँ नि तपाईँको चाहिँ पारीबाटै सबै तय भएको हो नि त।
हजुर हजुर
यो त अहिले हामीले भन्नु पर्दैन, हामीले त्यति बेला गलत आरोप लगाइस् भनेर तपाईँहरू भन्नुहुन्थ्यो नि, अब उहाँहरूले नि भन्न थालिसक्नुभयो, पारीकैले भन्न थालिसक्नुभयो, हामीले नै गराइदिया हो भनेर हो नि।
हजुर। हो। प्रचण्डलाई त एकजनाले त मैले पालेको छोरा हो जस्तै सुन्ने।
होइन, यिनीहरूले छोरा भन्दैन, कुत्ते कि दाना भन्ने शीर्षकमा चाहिँ यिनीहरू पैसा खान्छन् होइन। कुत्ते कि मौत मरेगा भनिरहेको छन् अहिले यिनीहरूले, कुत्ते कि दाना खाए कुत्ते कि मौत मरेगा, यिनीहरूको हालत त्यो हुँदैछ।
हजुर।
र त्यो कथित चाहिँ 62 63को आन्दोलनमा यिनीहरूले के भन्थ्यो थाहा छ? जनता हो एकपल्ट हामीलाई साथ दिनुहोस्, अन्तिम एकपल्ट हामी सबै मिल्छौँ, अबदेखि भ्रष्टाचार गर्दैनौँ, यस्तै यस्तै भन्थे होइन।
हजुर।
भनिसकेपछि अहिले के भयो त भन्दाखेरि हिजोसम्म चाहिँ त्यो बुढी गण्डकीको 9 अर्ब चाहिँ ओली देउवा प्रचण्डले खाएका छन्, म प्रमाणित गर्छु भन्ने चाहिँ उयो एकजना चाहिँ प्रकाण्ड भन्ने चाहिँ तपाईँको चाहिँ 31 अर्ब चाहिँ उहाँ प्रचण्डले कहाँ लगाएर राखेका छन् भन्थे हो।
बाबुराम। हजुर
अनि प्रचण्डले चाहिँ ओली भ्रष्टाचारीको नाइके भन्ने, ओलीले चाहिँ उनलाई त्यही भन्ने, उसले त्यसलाई त्यही भन्ने, भनेपछि हामी सबै चाहिँ धन्धुकारी भयौँ भनेर एक अर्कालाई चाहिँ लायो नि त आरोप।
हजुर
अनि यति ओम्नीदेखि लिएर चाहिँ सारा चाहिँ काण्डहरू त यिनीहरूले आफैले एक अर्कालाई चाहिँ पोलिरहेका छन् नि त। भनिसके पछाडि अब अहिले एकै ठाउँमा आउनुको उद्देश्य के हो भने हात्ती सर्लक्क चाहिँ निस्किँदाखेरि छ नि कुकुरहरू चाहिँ एकै ठाउँमा जम्मा हुन्छन् नि हो।
हजुर
यिनीहरूले आफ्नो औकात हैसियत हाम्रो कुकुर भुसिया कुकुरको भन्दा पनि तल्लो छ है भनेर चाहिँ नि त्यो ग्याङ भेला पारे, अरू केही पनि होइन। जनताले अब पत्याइदिनेवाला छैनन्, किनभने यिनीहरूले नि भनेका छन् 62तिर एकैपल्ट मात्रै भनेका छन्।
हजुर।
जनताले पटक पटक साथ दियो नि यिनीहरूलाई।
हो।
हो, जनतालाई अवमूल्यन गर्दाखेरिको अवस्था के हुँदो रहेछ भुस्याहारले बेलैमा बुझ्नु।
जसरी तपाईँले भन्नुहुन्छ नेपालका राजनीतिक दलका नेताहरू विदेशीबाट चलिरहेका छन् भन्ने कुरा तपाईँले आरोप लगाउनु भएको छ जुन, होइन?
आरोप होइन, यो त उनीहरूले आफैले आफैलाई प्रमाणित गरिसके त कस्तो आरोपको कुरो गर्नुभयो?
सुन्नुहोस् है, तर त्यो राज संस्था जतिखेर राजा फिर्ती सवारी हुँदै गर्दाखेरि त्यहाँ भएका केही राजावादीहरूले जुन योगी आदित्यनाथको फोटो देखाउँदाखेरि यी राजनीतिक दलहरूले विरोध आलोचना गर्नुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँले?
होइन, यो त यस्तो छ नि त, यिनीहरूलाई के छ भन्दाखेरि हामी त विदेशीका चाहिँ नि कुत्ता हौँ, पाल्तु कुत्ता होइन भन्ने यिनीहरूलाई आफैले आफैलाई चाहिँ घोषणा गरिसके।
हजुर हजुर
यो आरोप मैले लगाइदिएँ होइन है।
हजुर
त्यो दिन त तपाईँको कस्तो भयो भने एकजना त्यो प्रदीप विक्रम राणा भन्ने अलिकति उटपट्याङ गर्ने चाहिँ स्वभाव पनि रहेछ उनको होइन।
हजुर हजुर,
र योगीले चाहिँ तपाईँको नेपाललाई सङ्कट परेको बेलामा नेपाल विश्वको एकमात्र हिन्दू अधिराज्य है, यसरी चाहिँ गलत तरिकाले चाहिँ गरेर सुनौटीसम्म आएर कार्यक्रम गरे हो भने त त्यो गुण सम्झेर राखे पनि हुनसक्छ भनेर मैले विगतमै पनि भनिदिइसकेँ। अब योगीजीको फोटो चाहिँ देख्दाखेरि तर्सिने, मैले त के भने भने नेपाल चाहिँ विश्वको एकमात्र हिन्दू अधिराज्य हो, यसलाई चाहिँ विघटन गर्नु हुँदैन भनेर भ्याटिकनको पोपले बोल्यो भने हामी त पोपलाई पनि स्वागत गर्छौँ नि। त्यो योगीजीको फोटो देख्दैमा किन तर्स्यो? तर्स्या चाहिँ कहाँनिर हो त्यो चाहिँ सोध्नुहोस् न मलाई, म भनिदिइहाल्छु नि।
ल ल भन्नुहोस्, प्लिज प्लिज भन्नुहोस् न।
त्यहाँबाट चाहिँ नि यिनीहरूले चाहिँ नि जुन आङ्कलन गरेका थिए जनताको उपस्थिति सहभागिता होइन, जब राजाको चाहिँ सवारी सुरु भयो नि, त्यो सवारी अगाडि बढ्दै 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 जति अगाडि बढ्छ मान्छे चाहिँ घर घरबाट चाहिँ निस्किन थाले, निस्किन 13 किलोमिटर लामो त्यो र्याली जब चाहिँ निर्मल निवास पुग्यो त्यस पछाडि चाहिँ नि म तलतिरतिर आउनु पर्यो होइन।
हजुर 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 हजुर
त्यो शीतल निवास वरिपरि चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि व्यापक प्रहरीको तैनात।
हो
मलाई त सर्टकट पर्छ यता त बालुवाटार हुँदै चाहिँ नि होइन, खोला किनारै किनारै निस्क्यो, यताबाट सजिलो पर्छ नि त।
हजुर हजुर।
राम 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 कति साह्रो डराएका रहेछन् कटुमुतुवाहरू। त्यो बालुवाटार वरिपरि प्रहरी यत्तिकै छ्याप छ्याप भनेपछि कति डराएका रहेछन् यिनीहरूलाई। के भने त्यो जुलुस चाहिँ यता आउला कि भन्ने डर भएछ कि भनेपछि कति डराएका रहेछन् यिनीहरूको। कस्तो रहेछ त गणतन्त्र? त्यही भएर चाहिँ नि अन्याय, अत्याचार, अभिमान, अहङ्कारबाट चाहिँ नि स्थापित भएको जुनसुकै व्यवस्था होस्, यो कागजी बाघ हो है, काम छैन। यो तासको घर हो, जति बेला पनि ढल्छ।
जसरी अहिले जुन जुन व्यवस्थामा छौँ हामी, यो सङ्घीयता धान्नको लागि युएसएआइडीबाट पैसा आउँदो रहेछ, सङ्घीयता धान्नको लागि नेपालमा
बल्ल थाहा भयो, मैले पहिले भन्दाखेरि पत्याउनुहुन्न थियो नि तपाईँहरू, थाहा भयो होला नि
हो। हजुर। अनि अब त्यो पैसा आउन बन्द भइसकेपछि यो सङ्घीयता नेपालमा टिक्ला र भन्ने पनि एउटा प्रश्न छ।
होइन? नि यस्तो छ, टिक्ने नटिक्ने भन्दा पनि यो व्यवस्थै सिद्धिसक्यो भने के यो मृत्युको चाहिँ घोषणा डाक्टरले गरिदिन्छ नि हस्पिटलमा, हो त घोषणा हुन मात्रै बाँकी छ।
हजुर, कसरी? हजुर,
अनि कहाँको यो चाहिँ सङ्घीयता, कहाँको गणतन्त्र, कहाँको केही पनि रहँदैन।
भनेपछि अहिलेको व्यवस्था आइसियुमा छ,
यो कोमामा गएको छ, यसरी बुझौँ न।
कोमामा। हजुर हजुर,
अब तपाईँले भन्नुभयो यो चाहिँ तपाईँको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, त्यहाँ मानभद्र गुभाजुको कविता हेर्नुहोस् न, नौलोको प्रकाश। शीतल मन्द सुगन्ध वायु हर्षले बहन्छ, नेपालको धेरै सम्पत्तिदेखि विदेशी लोभिन्छ, गिद्ध र स्याल ब्वाँसोले घेर्यो सिनो झैँ नेपाल, ठानेर मासु लुसेर खाने गर्दैछन् विचार।
अँ अँ
भनेपछि यो गिद्ध ब्वाँसो के हो त भन्दाखेरि यही सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो त प्रष्ट छ त। यही बात हो। तपाईँको चाहिँ नि प्रधानमन्त्री भइसके पछाडि बिपीले पनि यस्तै अन्ठसन्ठ काम गरेका थिए कि तपाईँको चाहिँ नि कति 16 ठाउँ जस्तो 2000 कति 16 साल असोज 30 गते जस्तो लाग्छ उनको मन्त्री परिषदले छ नि नेपालमा चाहिँ तपाईँको चाहिँ नि 16वटा चाहिँ इसाई मिसनरीका चाहिँ तपाईँको चाहिँ कार्यालय खोल्ने अनुमति दिए हो बिपीले। त्यही बुझेर राजाले हो यो धन्धुकारीले त सिद्ध्याउने रहेछ भनेर तिनै मानभद्र गुभाजुले लेखे कविता। त्यो नौलोको प्रकाश भन्ने कहाँ छ कतै पाइयो भनेदेखि चाहिँ गरौँ भने कवि दिइसकै छैन अरे। त्यो सबै चाहिँ बिपीले चाहिँ जफत गरेर चाहिँ राखेको हो नि त, कविलाई त थुनाएको हो। अनि हामीलाई अहिले उसका चाहिँ बिपीका अनुयायीले पढाउँछन्, बोल्न पाइन्छ, लेख्न पाइन्छ। लेख्न पाए भए मानभद्र गुभाजुका चाहिँ पुस्तक जफत गरिन्थ्यो, जेल हाल्नु पर्थ्यो बिपीले। रिस राग कलह र झगडा छ यता, नेपालमा विकास गर्छौँ भन्छन् हाम्रा नेता। 16 सालको कविता।
हजुर,
रिस राग कलह र झगडा छ यता, नेपालमा विकास गर्छौँ भन्छन् हाम्रा नेता, मन्त्रीमण्डल विघटन जनादेश ताजा, ध्यानपूर्ण बुद्धि विवेक लगाउँदैछन् राजा। अहिले पनि चाहिँ तिनै चाहिँ तपाईँ राजा महेन्द्रका छोरा ज्ञानेन्द्रले पनि त्यही गरिरहेको छ नि त। ढुक्क प्रश्न हुनुहोस्, मैले भनिदिएँ ल, छान्नेवाला छैनन्, कहाँ जाला मछडी मेरै डढिया।
अँ भनेपछि राज संस्था पुनर्स्थापना भइसकेपछि यी सबै नेताहरू जेल जाने पक्का हो?
नेता जेल जाँदैनन् है, नेता जेल जाँदैनन्,
हजुर।
नेताजी जेल जाँदैनन्।
भनेपछि तपाईँको भन्ने अहिले जो हजुर हजुर हजुर
यी बुवासा, यी जो जो छन् नि बुवासाहरू, यिनीहरू चाहिँ जान्छन्। यिनीहरू तपाईँले नेता भने, यिनीहरू नेता भन्न योग्य छन्?
हजुर।
कुकुरले चाहिँ आची गरेर पनि हात थापेर खाने, बाँदरले गर्दा नि खाने, बुवासाको पनि खाने, अनि यी मान्छे हुन् र यिनीहरू नेता भनेर वृहत शब्दकोशलाई अपमान हुन्छ हजुर।
जसरी प्रचण्ड योभन्दा अगाडि सरकारबाट बाहिरिसकेपछि तत्कालीन अवस्थामा एउटा चर्चा हुने गर्थ्यो, अब प्रचण्ड राजासँग मिल्छन् भन्ने कुरा धेरैको मुखबाट सुनियो त्यो कुरा होइन। तर अहिले जब राज संस्था पुनर्स्थापना हुने जुन हल्ला भइरहेको छ, यो बेलामा राजा विरुद्ध नै प्रचण्डले अभिव्यक्ति दिनुको कारण चाहिँ के लाग्छ त?
बौला आएपछि बौलाको कुरा किन गर्नुहुन्छ तपाईँ? मानसिक अवस्था सन्तुलनै गुमिसके पछाडि त बरबराउँदै हिँड्छन्।
हजुर।
त्यो बरबराउन दिनुहोस् न। यसको हिसाबले त यिनीहरूको त्यो छ नि, यो थुतुनु छ नि जनताले, अब आक्रोशित जनताले त त्यो जिब्रो सिब्रो थुतेर चाहिँ भुस्या कुकुरलाई चाहिँ खाजा खुवाउँदै हिँड्छन्, हेर्दै जानु न।
ल यहाँ एउटा प्रश्न छ, के छ भन्दाखेरि डिलराम सर, जसरी राज संस्था मानौ राज संस्था पुनर्स्थापना भयो, त्यो हुने क्रममा यी अहिलेकै शीर्ष दलका नेताहरू नै मिलेर राजासँग मिलेर यिनीहरू नै फेरि प्रधानमन्त्री मन्त्री बन्ने अवस्था आयो भने फेरि देशको अवस्था के होला?
त्यो अवस्था आउँदैन, मलाई आउँछ जस्तो मलाई लाग्दैन।
कसरी?
अब यिनीहरूकै हातमा डाँडो पुर्याउनु दिँदाखेरि के भयो देश? देशको हालत के भएको छ? अनि अझै अब जनताले मान्दैन यिनीहरूलाई नै तपाईँको चाहिँ ल्याएर फेरि पनि चाहिँ तपाईँको नेतृत्व हस्तान्तरण जनता मान्दैन नै।
तर उहाँहरू बिना राज संस्था पुनर्स्थापना हुन सक्ने सम्भावना छ र?
होइन, जनता नै तपाईँको चाहिँ छताछुल्लो सडकमा ओर्लेपछि जनता जनार्दन त्यसै भनिएको होइन नि त।
हजुर
जनता नै चाहिँ तपाईँको चाहिँ राजाको त फेरि शाहवंशको एउटा यस्तो छ नि त, फेरि मर्यादा पनि हेर्नु पऱ्यो, गरिमा हेर्नु पऱ्यो र जनताको भावना पनि बुझ्छ नि त त्यो संस्थाले।
हजुर हजुर
जनता जोसँग रजाइ हुन्छन् कजै उसैलाई दिने, त्यो छ नि त नियम।
हजुर।
अनि प्रचण्ड भन्ने भुसिया, ओली भन्ने चाहिँ तपाईँको चाहिँ धुन्धुकारी, अनि यो माकुने जस्तो चाहिँ तपाईँको चाहिँ के छ भने खचान्ची, अनि यिनीहरूलाई नै नेतृत्वमा पुर्याउनका लागि जनता सडकमा आउँछन्।
अँ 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 भनेपछि
अब यहाँ सुन्नुहोस्, 15 गते यिनीहरूले समाजवादी मोर्चा के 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 भनेर चाहिँ आन्दोलनको चाहिँ कार्यक्रम चाहिँ यो मलाई आफै के भन्थ्यो भने चाहिँ यिनीहरूकै चाहिँ तपाईँको कार्यकर्ताहरू, खनाल दाइ
हो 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 अँ
एउटा काम गरौँ न, के काम हो? यिनीहरूले चाहिँ नि ज्ञानेचोर देशोर भन्न लाउँछन्, त्यो हामीलाई थाहा छ, यिनीहरूले गतिलो कुरो भन्न हामीलाई कहिले सिकाएनन्।
हजुर अँ
त्यो बेलामा चाहिँ त्यो जसले चाहिँ त्यहाँ नारा लाउँछ, जुन नेताले शीर्षक अलिएका, त्यसैलाई ती ठोक्छौँ हामी भन्न थालिसके।
हजुर हजुर। ओहो, आफ्नै कार्यकर्ताले।
आफ्नै कार्यकर्ताले आफ्नै नेता ठोक्न थाले। हामी त चाहिँ राजा देश बचाउ भन्छौँ, अनि यिनीहरूले चाहिँ त्यहाँ अनुहार देखाउन सक्छन्, ल गरेर देखाउनु त पो भन्न थाले गाँठे।
हजुर।
ती ठोक्छन्। अब चाहिँ आफ्नै कार्यकर्ताले ठोक्छन् अब यिनीहरूलाई, किनभने बुझे कार्यकर्ताहरूले पनि हामीलाई दुरुपयोग गरेर यिनीहरू सीमित चाहिँ परिवारको चाहिँ के छ भने मोज मस्ती, त्यो अवस्था त्यो आइसकेको छ। थेक्छन् कसरी त्यो चाहिँ हेर्न बाँकी छ।
जसरी
मैले भनेको थिएँ तिमीहरूले यो गलत भारी बोकेको छौ है, तिमीहरूले बिसाउने ठाउँ चाहिँ पाउँदैनौ नि, बिसाउने ठाउँ पाउँदैनौ, बोके गम्रे गुरुङ, अब लोडले थाम्न सकेन, बिसाउने ठाउँ छैन।
हजुर
ती चाहिँ यिनीहरू चाहिँ के छ भने त्यही भारीले थिचेर सिद्धिने भयो कि, त्यही भारीले। त्यही भएर चाहिँ मान्छेले चाहिँ असन्तुष्टि चाहिँ बेहोरा देखाउनु हुँदैन। कति हो मेरो क्यापेसिटी, कति हो मेरो क्षमता, मैले कति चाहिँ भारी बोक्न सक्छु, त्यो त चाहियो होला नि। तपाईँलाई मैले एउटा सानो उदाहरण दिएँ।
प्लिज।
तपाईँलाई चाहिँ के छ भन्दाखेरि तपाईँको अफिस अनामनगर होइन, यता देवीनगर यता वारीपट्टि, तपाईँलाई चाहिँ के भयो भन्दाखेरि सरकारले एउटा चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि निर्णय गरेर के गर्यो भन्दाखेरि ल विशाल भाइ, ल त कति पैसा लिएर जान सक्छस्, थापाथलीको चाहिँ नि तपाईँको चाहिँ राष्ट्र ब्याङ्कबाट भारी बोकेर लैजा, तर कहीँ पनि बिसाउन सक्दैनस् है, अनामनगरसम्म चाहिँ नबिसाइकन लैजा भनेर तपाईँ कति करोड लिएर आउनुहुन्छ ल भन्नुहोस् त,
हजुर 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 हजुर। डोकोभरि
कति कति करोड त भन्नु न, बिसाउन पाइँदैन है।
लाभले लाभ। हजुर।
ल कति करोड चाहिँ तपाईँ लिएर आउनुहुन्छ?
2-4 करोड त ल्याइएला नि, कसरी हो?
सक्नुहुन्न हो, लोभ लाग्छ। ल 4 करोड चाहिँ राखेर कति होइन, करोड तपाईँको चाहिँ कति 18 दुना 36 72 केजी हुन्छ।
अरब छ भने कर। हजुर,
तपाईँ थापाथलीबाट चाहिँ बानेश्वरसम्म चाहिँ तपाईँ 72 केजीको चाहिँ भारी बोकेर आउनु सक्नुहुन्छ?
नबिसाइकन सकिँदैन।
हो, यिनीहरूले त्यो गलत गरे। नेतृत्वमा पुग्नका लागि यिनीहरूले त्योसम्मको चाहिँ लोभ गरे। लोभले लाभ, लाभले विलाप। अब विलाप गर्ने ठाउँ पनि रहन्न यिनीहरूको अवस्था त्यो आइसकेको छ।
भनेपछि अब शीर्ष दलका नेताहरू भागा भाग हुने दिन आइरहेछ।
कहाँ भाग्छन्, कहाँ भाग्छ, भाग्ने कहाँ?
विदेशमा त घर बनाइसकेका छन्, कहाँ भाग्ने?
होइन, एकछिन एकछिन भाग विदेशमा हेर्नुहोस्, राज्यले चाहेपछि कुरा बुझ्नुभयो, संसारको जुनसुकै कुनामा चाहिँ बसुन् न, बल्छी यहाँ हुन्छ नि, यहाँ माछालाई चाहिँ बल्छी हालेर चाहिँ तानिन्छ नि, नाकामा नथी लाएर चाहिँ तानेर यहाँ ल्याइन्छ यिनीहरूलाई।
हजुर हजुर हजुर
यिनीहरूले चाहिँ देश र जनताप्रति गरेको चाहिँ जुन अपराध छ नि, क्षमा योग्य अपराध त यिनीहरूले गरेकै छैन नि।
हजुर
ल यो ठाउँमा चाहिँ क्षमा दिउँ त यिनीहरूलाई भन्ने ठाउँ पनि छैन। यो चाहिँ तपाईँको चाहिँ नि त्यो कुनै कुनै चाहिँ तपाईँको चाहिँ प्रायः जसो भन्नु घोडालाई यहाँ नथी नै लाइन्छ नि त, लगाम बिनाको हो।
हजुर हजुर,
त्यसरी नाकमा यिनीहरूलाई चाहिँ तपाईँको त्यसरी नै चाहिँ तपाईँको तानेर घिसाएर ल्याइन्छ र तपाईँको जनता जागेपछि कसैको केही लाग्दैन के सर, कुरा बुझ्नु भएन, केही नै लाग्दैन।
केही लाग्दैन। हजुर, अब एउटा मेरो हजुर
भोलिका दिनमा आक्रोशित जनताले जुन यिनीहरूले चाहिँ गरेको अपराधहरू छन् नि कुकर्म, त्यो सम्झिएर तपाईँले चाहिँ फेरि राजाले यिनीहरूलाई नै पो नेतृत्व दिने हो कि भन्ने कुरा जुन गरिराख्नु भएको छ नि, जनता नमानेपछि त केही लाग्दैन नि त।
हजुर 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 हजुर,
अनि यिनीहरूलाई जहाँ भेटो त्यहीँ जनताले नै तपाईँको चाहिँ जनस्तरबाटै चाहिँ तपाईँको चाहिँ दण्डित गर्यो भने के हुन्छ अवस्था, ल भन्नुहोस् त। सुरक्षाकर्मीले त छोडिदिन्छन् साथ यिनीहरूको, किन भन्दाखेरि उनीहरू पनि मान्छे हुन्, उनीहरू पनि नेपाली हुन् नि, उनीहरूलाई पनि सुरक्षाकर्मीलाई पनि तपाईँको देशको माया छ नि।
हो हो
यिनीहरूले गरेका कुकर्महरू त उनीहरू चाहिँ सम्बन्धित निकायमा बसेर प्रष्टसँगले बुझेका छन् नि, होइन र?
हो।
छाड्छन्। जनता गयो भनेदेखि त छोडिदिने ल है हामी त
मेरो अन्तिम प्रश्न, जसरी राजसंस्था पुनर्स्थापना भएपछि राजासँग त्यस्तो जादुको छडी त छैन होला, छु मन्त्र भन्ने बित्तिकै विकास भइहाल्ने, हरेक कुराहरू भइहाल्ने, सबै भ्रष्टहरू जेलभित्र गइहाल्ने, त्यो त हुँदैन होला। के देख्नुहुन्छ अबको रोड म्याप चाहिँ के?
है। त्यस्तो सुन्नु न, त्यो छुमन्तर चाहिँ हुँदैन।
हजुर हजुर
र छुमन्तर नभए तापनि एउटा कुरो के हुन्छ भने, जस्तो 17 साल पुस 1 गते राजा महेन्द्रले संविधानको धारा 55 प्रयोग गरेर चाहिँ नि शासन सत्ता चाहिँ ल्यायो हो नि त, होइन?
हजुर
को गर भन्छन् होइन, संविधान प्रदत्त अधिकार प्रयोग गरे हो राजाले।
हजुर
अनि त्यस पछाडि के के गर्ने, कसो कसो गर्ने भन्ने कुरो त 2012 सालदेखि नै सबै चाहिँ त्यो थियो नि तयारी। अनि राजाले चाहिँ नि दरबार छोडेर गएदेखि त्यतिकै बसेका छन् राजा, के गर्नुपर्छ आफ्नो देशमा, कसो गर्नुपर्छ, के के गर्नुपर्छ, योजना के के तर्जुमा गर्नुपर्छ, सबै खाका रेडी छ। हो, एउटा कुरो चाहिँ हुनसक्छ तपाईँले भने जस्तो, यी चाहिँ नि नेतारूपी यी दानवहरूलाई त जनताले नै अब तपाईँको दण्डित गरिहाल्छन्।
हजुर हो
त्यस पछाडि यहाँ एउटा समस्या मैले कहाँनिर देखेको छु भने, यी जुन सबैलाई भनेको छैन है, फेरि यहाँ समस्या छ, यी तथाकथित राजावादी भनेर कहलिएकाहरू छन् नि, यो लोभी पापी ठगहरूको जमात छ है, मैले धेरै देखाएको छु त्यहाँ।
हजुर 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 हजुर
कसैलाई चाहिँ कानुन मन्त्री हुनुहुन्छ, कसैलाई प्रधानमन्त्री मेरै नेतृत्वमा भन्ने छन्, हो, कसैलाई चाहिँ अर्थमन्त्री बन्नु छ, कसैलाई चाहिँ के छ भने गृहमन्त्री खोजिएका छन्, यो हिँडेका छन्, कोही परराष्ट्र मन्त्री अरे, कोही के अरे, कोही सबै चाहिँ यो बाँडफाँड गरेका छन्।
हजुर हजुर,
अनि महानगरको मेयरको, कोनिकाको, नगरपालिकाको, को उपको, को गाउँपालिकाको, यी सबै चाहिँ बाँडेर हिँडिरहेका छन्। अब यिनीहरूले चाहिँ पाउँछन् भन्ने त मलाई चाहिँ यो विश्वासै गर्दिनँ म चाहिँ।
विश्वास गर्दैन। हजुर,
र यो झुन्ड पनि छ है एउटा, हो, यिनीहरू नै भोलि चाहिँ तपाईँको चाहिँ माइतीघर मण्डल आएर त्यहाँ रतबार छ नि,
हामी यहाँ छौँ भन्दै।
त्यहाँ गएर चाहिँ यिनीहरूले चाहिँ फेरि चाहिँ के छ भने आफ्नो चाहिँ बेहोरा चाहिँ त्यहाँ देखाउँछन् है। हो, यो वर्गसँग चाहिँ सचेत हुनुपर्छ। यो वर्गलाई चाहिँ त्यति बेला चाहिँ फेरि नेपाली जनताले एकपल्ट प्रतिकार चाहिँ त्यहाँ गर्नुपर्छ। आफूले पाए ठिक, आफूले नपाए बेठिक भन्ने एउटा जुन ग्याङ छ, त्यो ग्याङका विरुद्ध फेरि एकपल्ट चाहिँ नेपाली जनताले अर्को क्रान्ति चाहिँ गर्न जरुरी छ।
हजुर, जसरी अहिले त सम्माननीय प्रधानमन्त्री जुनसुकै कार्यक्रममा गए पनि अस्ति भर्खर होलीको दिन बसन्तपुरमा जाँदाखेरि त्यहाँ हुनुहुन्थ्यो तपाईँ।
मै थिएँ त त्यहाँ, मैले अघि भन्न असिना पानी परेँ कि म त्यहाँ, त्यही भएर मलाई यो हालत छ अहिले मेरो स्वास्थ्य स्थिति।
हजुर, ए त्यहाँ पनि केपी चोर समथिङ यस्तै।
अब उही सासु बुहारीको कुरा हुन्थ्यो अरे कि होइन हौ सासूमा तपाईँले त हेर्नु पल्ला गरेले त ए बोक्सी बुढी भन्थ्यो त, ए भन्न दिएन बुहारी, जस्तो देख्छन् त्यस्तै भन्छन् भन्थिन् रे।
हजुर हजुर
कुरा बुझ्नु भएन? जनताले अब नजरमा चाहिँ जुन चाहिँ अब देखे त्यही भने, त्यो जनताले भने हो। अहिले त जनताले मुखले मात्रै चाहिँ तपाईँको भन्दैछन् नि।
हजुर
जनता चाहिँ तपाईँको चाहिँ नि साँच्चै नै धैर्यताको बाँध फुटिसके पछाडि नेपाली जनताको चाहिँ नि तपाईँको चाहिँ आक्रोश छ नि, त्यसले के गर्छ त्यो म यसै भन्न सक्ने अवस्थामा चाहिँ छुइनँ।
हजुर। अब भनेपछि
आक्रोशित जनता जुनसुकै हदसम्म जान तयार भएर छन्,
जसरी अहिले पूर्व राजालाई नेपाली जनताको साथ छ भनौँ, जसरी माहौल देखिरहेका छौँ हामीले, साथ छ भनौँ, अब राज संस्था फर्किन कति समय लाग्ला, यो व्यवस्था ढल्न कति समय लाग्ला र आगामी 84 को निर्वाचन अब हुन्छ कि हुँदैन, अथवा 84 भन्दा अगाडि यो व्यवस्था फर्किन्छ या त्योभन्दा अझ लम्बिन्छ, के हुन्छ?
त्यत्रो त नजाला, जनता एकदम वाक्क भइसकेका छन्।
हजुर, चुनाव हुने सम्भावना कतिको देख्नु भएको छ यहाँले?
चुनाव त हुँदैन, 84मा चुनाव हुँदैन।
हुँदैन भनेपछि 84 भन्दा अगाडि यो व्यवस्था ढल्ने पक्का हो।
अनि यो व्यवस्थै होइन नि, यो अव्यवस्था हो कि। अव्यवस्थालाई चाहिँ नि नेपाली जनताले चाहिँ नि तपाईँको चाहिँ पिलो निचोरे जस्तै निचोरेर फालिदिने हो।
हजुर,
अनि मुलुकलाई चाहिँ के छ भने साँच्चै नै एउटा व्यवस्था।
त्यो समय कहिले आउँछ होला?
अब मैले यही दिन त भनेर प्याक्क त भन्दिनँ होइन, तर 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 अलिकति थोरै समय धैर्यतापूर्वक हेरिदिनुहोस् न, आफैले देख्नुहुन्छ।
हजुर, के अनुमानित? हजुर, अनि जसरी पूर्व राजा काठमाडौँ आइसकेपछि जसरी जनताले उहाँलाई स्वागत गरे, त्यो बाबत उहाँहरूले राजाले अहिलेसम्म जनतालाई धन्यवाद केही दिनुभएको छैन, के आउला जस्तो लाग्छ?
यसरी
अब चाहिँ राजाको तर्फबाट के आउँछ जस्तो लाग्छ तपाईँलाई?
यसो जस्तो साथ दिनुहोस् है हामीलाई भन्दाखेरि त जनता चाहिँ त्यो हिसाबले चाहिँ नि होइन मैदानमा उत्रिए।
हजुर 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 हजुर
भोलिका दिनमा राजाले मेरा जिजु हजुरबुवा बडा महाराज पृथ्वीनारायण शाह र नेपाली जनता मिलेरै यो देशको चाहिँ एकीकरण चाहिँ सम्भव भएको हो, मुलुक चाहिँ नि विघटनको सङ्घारमा पुगेको छ, अब म पनि मैदानमा निस्केँ, जनताहरूले पनि अब चाहिँ के गर्नु पर्यो भने राजा र जनतै मिल्नु पर्यो, यो मुलुक चाहिँ विघटन हुनबाट जोगाउनु पर्यो भनेदेखि के हुन्छ आज?
हजुर हो हजुर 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 भागाभाग,
त्यो बेलाको अवस्था पो हेर्न चाहिँ तपाईँको चाहिँ नि यी अपराधीहरूको चाहिँ त्यो दयनीय अवस्था के लखेटी लखेटी यिनीहरूलाई चाहिँ छ नि, लखेटी लखेटी जनताले चाहिँ त्यो शब्द त प्रयोग नगरौँ, बुझ्नुहोस् न केसम्म गर्ने अवस्थामा छन् जनता।
लखेटी लखेटी डट।
अवस्था त्यो छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।